स्याङ्जा जिल्ला गलेङ नगरपालिका वडा नम्बर 3 बस्ने सीता भट्टराई र उनका एक छोरा र एक छोरी काठमाडौँ जाने क्रममा बाटोमै पहिरोले परेर मृत्यु भएको छ। यो दुःखद घडीमा उहाँहरूको चिर शान्तिको कामना गर्न चाहन्छौँ। काठमाडौँ जाने क्रममा बाटोमै पहिरोमा पर्नुभयो भन्ने खबर आइसकेपछि गलेङ वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईलाई हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ र उहाँसँगको कुराकानी अब तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। उहाँहरू काठमाडौँ के को लागि जाँदै हुनुहुन्थ्यो, सुन्नमा आए अनुसार उहाँको छोरा र छोरी जुम्लिया जुन बुटोलको कालिका ज्ञान माविमा पढ्दै आउनुभएको थियो। विस्तृत जानकारीको लागि कृष्ण प्रसाद भट्टराई जुन वडा अध्यक्ष हुनुहुन्छ गलेङको, उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गरेका छौँ। उहाँसँगको कुराकानी अब तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दुःखद घटना गलेङबाट हामीलाई सुन्नमा आएको छ। यसै बिचमा अब तपाईँ एउटा गलेङको वडा अध्यक्ष भएको नाताले तपाईँसँग केही कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई अहिले समय छ भने हामी केही कुराहरू सोध्न चाहन्छौँ। के छ हजुरको समय?
हुन्छ, केही त्यस्तो छ भने म बताइदिन्छु।
हस्, धन्यवाद। सीता भट्टराई गलेङमा बस्नुहुन्थ्यो र बुटोलमा छोराछोरीहरू पढाउनु भएको थियो भन्ने खबर आएको छ र उहाँहरू काठमाडौँ जाने क्रममा बाटोमा यो दुर्घटना भएको छ भन्ने कुरा छ। यो अहिले तपाईँको भोइसहरू हामीले रेकर्ड गर्दैछौँ। के भएको थियो कृष्णजी, विस्तृत रूपमा एकचोटि हजुरले बताउनुहोस् त।
अब यस्तो छ, यो उहाँहरू खास गाउँ घर चाहिँ गलेङ नगरपालिका वार्ड नम्बर 3 ललेङमा हो।
हजुर।
अब पढाइको सिलसिलामा उहाँका छोरा, दुई छोरा दुई छोरी हो। जेठो छोरी अनि त्यसपछिको छोरा, त्यसपछि यो दुईटा चाहिँ जुम्लिया।
भनेपछि परिवारमा कति परिवार हुनुहुन्थ्यो उहाँहरू टोटल?
चारजना, पाँच छजनाको परिवार हो, बा आमा अनि चारवटा छोराछोरी।
हजुर।
त्यसमा दुईटा छोरा दुईटा छोरी हुनुहुन्थ्यो। अब अघिल्ला दुईटा चाहिँ जेठी चाहिँ छोरी हो, त्यसपछिको छोरा, त्यसपछि दुईटा चाहिँ जुन अहिले घटना घट्यो दुईटा चाहिँ छोराछोरी चाहिँ जुम्लिया हुन्।
हजुर।
कान्छा रूपमा।
हजुर।
अब उनीहरू पढाइको सिलसिलामा अब बुवा वैदेशिक रोजगार कोरियामा हुँदै गर्दा पढाइको सिलसिलामा बुटोल बस्दै आउनु भएको थियो र अहिले पढाइ अलिकति तीक्ष्ण बुद्धिका, अलि ट्यालेन्ट पनि थिए दुईटा नानी बाबुहरू, अलि एक्स्ट्रा ट्यालेन्ट रूपमा देखिएका थिए पछिल्लो समय। बुटोलको कालिका मानभवन स्कुलमा चाहिँ पढाइ गर्दै गर्दा त्यहाँ पनि अरू विद्यार्थीभन्दा अलिकति फरक किसिमले एक्स्ट्रा नलेज देखिएका र स्कुलमा पनि उत्कृष्ट नतिजा ल्याउँदै अगाडि बढिरहेको र अहिले एसईको तयारी पनि गर्दै थिए बाबु नानीले।
हजुर।
त्यही सिलसिलामा यिनीहरूले यो देशको प्रतिनिधित्व गर्दै यो एस्ट्रोनोलोजी नासो भन्ने एस्ट्रोनोलोजीको पहिलो इन्टरभ्यूमा चाहिँ यिनीहरू पास भएर दोस्रो इन्टरभ्यूको लागि बङ्गलादेश जाने क्रममा शुक्रबार 11 बजे बुटोलदेखि चाहिँ नि विङ्गर गाडीमा चाहिँ अगाडि बढेका थिए। अब शनिबार बिहान 4 बजे चाहिँ यो घटना सुन्नु पर्यो हामीले पनि। खास तयारी चाहिँ त्यसको लागि चाहिँ काठमाडौँ जाँदै थिए। त्यो विङ्गर गाडीमा 14 जना सवार हुनुहुँदो रहेछ। 14 जनाको लास निकालिसकेको र पोस्टमार्टम पनि भइसकेको अवस्था छ। मुचुल्का पनि गरिसकेको छ अहिलेको समयमा।
हजुर।
राति बिहान 4 बजे चाहिँ त्यो घटना घटेको थियो र अनि यसको उद्धार अथवा लास निकालेको क्रममा राति 10 बजेसम्म यसले पूर्णता पाएको थियो र अब छोरा र आमाको लास त उतिखेर चिनिएको थियो। पछि नानीको लास, छोरीको लास चाहिँ अलिकति सबलाई चाहिँ अलिकति चिन्न नसकेर 1-2 घन्टा समय, 2-4 घन्टाको समय लाग्यो र पछि त्यो पनि चिनेर प्रमाणित भइसकेको अवस्था छ। यो क्षेत्रमै चाहिँ अलिकति फरक किसिमले निस्केका हामीले धेरै ठाउँमा उदाहरण दिँदा पनि नानी बाबुहरूको दिइराखेको अवस्था थियो। अत्यन्त दुःखद छ, गाउँ नै शोकमग्न छ। अत्यन्त दुःखद घटना यो वार्ड नम्बर 3 मा अहिले हामी बेहोर्नु परेको छ। अझै ललेङ भन्ने गाउँ चाहिँ शोकमग्न छ पुरै। मेरो आफ्नै गाउँ पनि हो, मेरै भाउजू, मेरै भाइ
तपाईँको आफ्नै भाउजू सधैँ देखिरहने भेटिरहने एउटै परिवार जस्तो व्यक्ति,
एउटै व्यक्ति, एउटै गाउँ हो त। मैले त अब सबै कुरा बार्न पर्छ, सबै कुरा।
ओहो। कृष्णजी, यो दुईजना जुन बाबुहरू थिए, त्यो बाबुहरू जुम्लिया भन्ने कुरा आएको थियो, जुम्लिया हो दुइटै?
हो, जुम्लिया हो। बाबु अगाडिको, नानी पछाडिको, एकै समयको।
हो, अनि हाम्रो यो कोरियामा जुन हुनुहुन्छ होमनाथजी, उहाँलाई खबर तपाईँहरूले गर्नुभयो, के छ? उहाँ कोरियाबाट निक्लिसक्नुभयो कि के भइरहेको छ त्यतातिर?
प्रोसेसमा अलिकति ढिलाइ हुन्छ कि जस्तो पनि छ, हामीले बुझिराखेका छौँ। मैले दिउँसो मात्रै पनि फोन गरेको थिएँ, दाइसँग कुरा भएको थियो।
हजुर।
उहाँले चाहिँ अलिकति 2-5 दिनको समय लाग्छ कि म प्रोसेसमा गइसकेको छु भन्नुभएको थियो। अलिकति आवाज पनि उहाँ अत्यन्त अब विक्षिप्त हुनुहुन्छ। परिवारको यस्तो अप्रिय घटना चाहिँ जुन घटना घट्यो त्यति राम्रोसँग बोल्न त सक्नु भएन। मैले छोटकरीमा कुरा गरेको थिएँ। मलाई समय लाग्छ कि भन्ने कुरा चाहिँ मैले बुझेको हो। अब हामीले भनेर हुन्छ, हामीले चाहिँ नि के गर्न खोजेका छौँ भने अब उहाँ अहिले प्रष्ट रूपमा बोल्न सकिरहेको अवस्था छैन।
हजुर, हजुर।
अब उहाँलाई समय लागे पनि कमसेकम एक हप्ता 10 दिन समय लाग्छ भने हामीले हस्पिटलमै चाहिँ नि त्यो शव राखेर उहाँ आइसके मात्रै शनाखत गर्ने कि भन्ने सरसल्लाहमा पनि छु।
हजुर।
यहाँ गाउँमा सबै दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँसँग पनि त्यो कन्ट्याक्ट भएको छ। अहिलेसम्मको त्यही छ। हजुर।
यो छोरीको मात्रै अलिकति शव शनाखत हुन नसकेको, छोराको र आमाको चाहिँ नि शनाखत भएको भनेर पुलिसले पनि जानकारी गरायो भनेर खबर आएको थियो, कि यो सत्य हो, के भइरहेको छ यो बारेमा पनि बताउनु।
त्यही समय यो बिहान 4 बजेदेखि उद्धार टोली खटिरहेको अवस्थामा आमा छोराको शव चाहिँ तपाईँको 1-2 घन्टाभित्रमा नै सबै पत्ता लगाइसकेको र छोरीको शव चाहिँ पत्ता लगाउनलाई चाहिँ अलिकति समय ढिला भयो। शव फेला पारेको 14मा 14 वटा शव फेला पारेको, तर छोरी यो हो कि होइन भनेर प्रमाणित गर्नलाई केही समय ढिला भयो। त्यसले अहिले प्रमाणित भइसकेको छ। अहिलेको समयमा सबै तिनैजनाको शव चाहिँ एकै ठाउँमा छ, पोस्टमार्टम पनि गरिसकेको छ र मुचुल्का पनि उठाएर त अब निकाल्ने कि राख्ने भन्ने चाहिँ त्यो चाहिँ फाइनल गर्न चाहिँ हामी अहिले त्यसैमा लागिरहेका छौँ। अब कोरिया खास उहाँको जसको डेथ भयो उहाँको बुवा, छोराछोरीको बुवा र अब डेथ हुने भाउजूको श्रीमान दाइको चाहिँ नि निधो नहुँदासम्म हामीले सबै कुरा चाहिँ यहाँबाट भन्न सकिरहेको अवस्था छैन।
हजुर। हजुर।
त्यो भोलि बिहानसम्म त्यो चाहिँ बिहानसम्ममा त्यो डिसिसन गर्छौँ।
अब यो म अलिकति तपाईँलाई कुरा जोड्न चाहेँ, यो तपाईँको बुटोलबाट जुन ट्राफिक चोकबाट उहाँहरूले टिकट काटेर काठमाडौँ जानुभयो भन्ने खबर आएको थियो, त्यो माइक्रो बसमा कतिजना व्यक्तिहरू हुनुहुन्थ्यो? सबै कोही बाँचेको अवस्थाहरू त्यस्तो छ त्यहाँनिर?
त्यहाँ हामीले त्यहाँको चाहिँ त्यो समितिलाई बुझ्दाखेरि 14 जना त्यो विङ्गरमा सवार रहेछ।
हजुर।
14 जनाले सवार गरेकोमा 14 जनाको चाहिँ डेड बडी निकालिसकिएछ। सबैको स्थिति एउटै नै हो। झ्याक्ने खोलामै सबैको एकै ठाउँबाट नै लास निकालिएछ। शव निकाल्दाखेरि पुलिसले उद्धार गरेर शव निकाल्दाखेरि एकै ठाउँबाट निकालिएछ। एउटै घटना एकै ठाउँमा नै हो, एउटै गाडीभित्र। तर त्यहाँ गाडी अरू तिनवटा गाडी पनि बाट पनि शव निकालिरहेको छ। त्यहाँ 34-35 जनाको शव निकाल्यो, तर यो विङ्गरमा 14 जनाको सवार थियो, 14 जनाको शव चाहिँ निकालिसकेको अवस्था छ।
जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट विदेशबाट पनि केही सहयोग गर्न यदि हामीले सक्छौँ भने हामीलाई खबर गर्नुहोला। हामीले सक्दो सहयोग उहाँहरूको परिवारलाई उहाँहरूलाई गर्नेछौँ र तपाईँले पनि अब केही अरू नयाँ अपडेटहरू दिन चाहनुभयो भने खबर गर्नुहोला, यही भन्न चाहन्छु र तपाईँलाई अहिले बिदा गर्न चाहन्छौँ कृष्णजी।
हस्, धन्यवाद लक्ष्मणजी। अब त्यहाँ त्यस्तो समस्या छ भने अब कोरियामा हुनुहुन्छ तपाईँहरूले, त्यहाँबाट त्यस्तो छ भने सकेसम्म चाँडोभन्दा चाँडो नेपाल ल्याइदिएपछि, नेपाल ल्याइसकेपछि हामीले सबै कुरा गर्न सक्छौँ। नेपाल नआउँदासम्म हाम्रो पनि त्यति चाहिँ अब जानकारी पनि नभएको र पहुँच पनि नभएको हुँदा विदेशबाट सकेसम्म चाँडो नेपाल ल्याइदिनु म अनुरोध गरेँ तपाईँहरूलाई।
हस्, हस्, धन्यवाद, धन्यवाद कृष्णजी। यो दुःखद घडीमा अहिले नेपाल रोएको छ। प्रत्येक ठाउँहरूमा बाढी पहिरोले गर्दाखेरि मानिसहरू घरबारविहीन भएका छन्। यो दुःखद घडीमा यो हामीले अहिले केही भन्न सक्दैनौँ। सहयोग आफ्नो ठाउँबाट जति सकिन्छ सबैजनाले सहयोग गरौँ, यही भन्न चाहन्छु। र यो विशेष गरेर अहिलेको रिपोर्ट तपाईँहरूलाई जुन स्याङ्जाको गलेङमा बसोबास गर्दै आउनुभएको सीता भट्टराई र उहाँको एक छोरा एक छोरीसहित झ्याक्ने खोलामा पहिरोमा पुरिएर मृत्यु भएको छ। यो समाचार तपाईँहरूलाई हामीले जानकारी दिँदैछौँ। अहिले भर्खरै हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो गलेङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई। नेपालमा भएका हरेक घटनाहरूलाई सकेसम्म हामीले पनि तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हेर्दै गर्नुहोला। नमस्कार।